हेलो साथी हो, आज मेरो किचनमा बन्दैछ अर्ग्यानिक मुलाको अचार। आफूलाई घरमा खानालाई बाहिर बनाएर राखेको अचार किनेर खानुभन्दा आफैले घरमै यसरी बनाएर खायो भने हेल्थको लागि पनि राम्रो अनि मिठो पनि, अर्ग्यानिक पनि। ल, मैले मुला किनेर पनि पखालेर नि काटेर पनि रेडी गरिसक्यो। नाङ्लोमा राखेर अब यसलाई घाममा सुकाइदिने। यो चाहिँ मैले चाँडै खानाको लागि चाहिँ हो, त्यही भएर आज एक दिन मात्रै घाममा सुकाउँछु। यदि यो अचारलाई तपाईहरूले 6-7 महिनासम्म अथवा 8 महिना, कसैले 1 वर्षसम्म पनि युज गर्नु छ भने यसलाई चाहिँ 2 दिनसम्म मजाले सुकाउनु पर्छ। तर मैले चाहिँ दसैँ तिहारको लागि रेडी बनाउन लागेको, त्यस कारणले आज एक दिन मात्रै सुकाएको। सुकाएर नि मैले डेक्चीमा रेडी गरिसक्यो। यो चाहिँ तोरी है, तोरी राख्दा पनि हुन्छ, सर्स्युँ राख्दा पनि हुन्छ। झन् सर्स्युँभन्दा तोरी नै बेस्ट हुन्छ मुलाको अचारको लागि। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, बनाउने तरिका हुन्छ, तर पनि सबैले एकअर्कालाई सपोर्ट गरेर यसरी नै एकअर्काको हेरेर बनाउँदा राम्रो। लसुन अदुवा पनि केलाइसक्यो। यो चाहिँ बेसार, धुलो खोर्सानी, मसला, नुन। बेसार नुनमै, सरी, बेसार तताएको तेलमै राख्दा पनि हुन्छ। आज चाहिँ मैले यो चाहिँ तोरी भुटेर रेडी भइसक्यो। त्यही तोरी भुटेको कराईमा तेल राखिसक्यो मैले। तेल पाकिसकेपछि मेथीलाई राख्ने। यो चाहिँ तोरी पनि मैले पिसिसक्यो। आज चाहिँ मिक्सरमा नगरेको, मैले सिलौटोमै पिसेको। बेसारलाई किन बिचमा राखेको त भन्दाखेरि चाहिँ अहिले पाकेको तेललाई चाहिँ त्यही बेसारमाथि राख्थ्यौँ भनेर। तोरी पनि मैले पिसेर राखिसक्यो। ल साथी हो, तोरी चाहिँ एकदम बेस्ट हुन्छ क्या। यति मात्रै हो मैले मुलाको अचारमा राख्ने, अरू के पनि राख्दैन मैले यसमा, होइन। त्यो बजारबाट किनेको के के हुन्छ नि, गल्ने सल्ने के के धेरै प्रकारको हुन्छ नि, के के नाम पनि बिर्सेँ, तिनीहरू केही राख्दैन के। तेल पाकिसक्यो। पाकेको तेलमा मेथीलाई एड गर्ने। मेथी रातो रातो भइसकेपछि अघि केलाएर राखेको लसुन र अदुवालाई हामीले यसमा एड गरिदिने ल, किनभने मेथी धेरै डढाउनु पनि हुँदैन ल साथी हो। डढायो भने टेस्ट तितो पनि हुन्छ, रातो रातो बनायो भने टेस्ट पनि बेग्लै है। अब लसुन र अदुवा पनि रातो रातो हुन्छ। मैले अघि भन्न खोजेको बेसारलाई त्यसमा एड गरे पनि हुन्थ्यो, त्यही भएर मैले चाहिँ आज यसमै गरेको। पाकेको तेललाई त्यही बेसारमाथि राखेपछि झन् टेस्ट यस्तो मिठो बास्ना आएको छ कि हरहर, ओ my God. अब यसलाई मजाले हातले मुछिदिने कि नुन चाहिँ धेरै नराख्ने ल साथी हो, धेरै चर्को भयो भने मिठो हुँदैन। मैले मुछेर पनि रेडी गरिसक्यो। यो चाहिँ अब यो चाहिँ खानाको लागि अब 20-25 दिनमै रेडी हुन्छ कि जे होस् दसैँ र तिहारमा मासुसँग चाहिँ एकदम बेस्ट हुन्छ, अमिलो अमिलो है। हेर्नु न, घरमा खाली भएको डिब्बाहरूमा नै मैले युज गरेको कि, तर एकदम मिठो हुन्छ। आफूलाई खानु छ भन्दा बजारमा किनेको भन्दा आफैले नै यसो टाइम निकालेर यसरी बनाएर खानु एकदम मिठो हुन्छ। यसमा केही मिसावट छैन नि त, टेस्ट पनि बेग्लै हुन्छ क्या साथी हो। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? ल हेर्नु न, अचार मिठो नभए पनि होला जस्तो के। अब यसलाई मजाले घाममा राखिदिने। ल हेर्नुहोस् है, डिब्बाको साइज पनि बेग्लै बेग्लै छ क्या साथी हो। त्यही भएर घरमा भएको खाली डिब्बाहरू चाहिँ नफाल्नुहोस् ल, यसरी युज गर्न मिल्छ नि त हामीले। मेरो अचार रेडी भयो, हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् ल। Thank you so much video.